हेलो साथीहरू, सबैजनालाई नमस्ते झोरले है। आज चाहिँ हामी खानासाना खाएर मामा भान्जा सुँगुर, कालो सुँगुर लिन जाँदैछु उता के अरे
कोइदिम घाट।
कोइदिम घाटमा। अनि यता भान्जा अनि म कतिवटा ल्याउने भान्जा? पायो भने दुई तिनवटै उठाउने होइन?
दुई तिनवटा।
पायो भने दुई तिनवटा उठाएर यता ल्याएर बेच्नुपर्छ, अलिअलि पैसा त खानु पऱ्यो, तेल हाल्नु पऱ्यो। बोतलमा तेल हाल्नु पऱ्यो, सिद्धिसकेको पुगेछ।
सिद्धिसकेको।
कति तेल तेलै छैन त यहाँ। ल लागौँ दाइ, हामी लाग्यो। ल हो, एक घन्टा ठ्याक्कै एक घन्टामा आइपुग्छु। एक घन्टा दुई घन्टामा आइपुग्छु के। यताबाट चाहिँ दौनी लागिन्छ भने हामी यतापट्टि साइडमा चाहिँ जाने है साथीहरू। यता बिङकोट साइडमा, बिङकोट पाखामा।
यस्तो त कुहिरो लागेको रहेछ।
अघि घरतिर त घाम लाग्थ्यो माथि।
12-1 भइसक्यो।
बिङकोट गाउँ थियो भनेको कुहिरोले ड्याममा अनि तेरि बिङकोट गाउँ थियो भनेको सुन्तला घाट थियो भनेको कुहिरोले फुल देखेन। ल
त्यो मल चाहिँ गाडीले ओसारेर रहेछ क्या हो।
खै त नि होला होला
गाडीबाट ल्याएको होला अनि बाटोमा सुन्तला हाल्ने होला मल।
सुन्तला बारीमा हाल्यो होला क्या होइन? सुन्तला बारी भित्रभित्र जोतेको अरे सबै साइनबोर्ड देखाउने ल।
हिँडको टोल।
बिङकोट मित्रता हजुर। ल होइन मजाले
यस्तो छ बाटो।
नराम्रो छ बाटो होइन। यता हाल्ने यस्तो हान्ने बाटो हेर्नु नि कस्तो भन्छ बाटो देखाउनु बाटो। आम्मा है आमा अलि अलि तल गर्नु भने है। ओए ओए
त्यो बाटो है।
हो कोही दिन आइपुगिहाल्यो नि।
आइपुग्यो आइपुग्यो। कुन हो घर यार साँच्चै यार, कुन घरमा हो? सोध्नु पर्छ त्यहाँ गएर है।
यतै होला कोइदिम घाटबाट आइपुगेको छौँ। बङ्गुर ए सुँगुरको बच्चा लिने। ओ दाजु जा कुरा ले जा। ल नाकु नाम हेर्नु बाजु खेमाजुर राणा। ए ल ठिक छ। खान केशवटार हजुर। ओ विजय ल वाग्मी लाग्दा खान्छ कुशले कुराले। ल ल ल ल प्योर लोकलमा हाले बुझे, प्योर लोकल है।
ल हेर्नु साथीहरू, प्योर लोकल बनाएको भन्छ। ल
आऊ।
कुरोटाले ल त्यहाँ सुँगुर त खतरा सुँगुर बच्चा ल नदी नजिक चाहिँ खेल्यो नि सारा लाएर नदी नजिक नदी त यहीँ आइपुग्दो रहेछ कहिले कहिले त। ओले मल त बुझे
ओलो हो बाबु रामने।
ल ल बुझ्दा चाहिँ मौल किन्छ है।
बुचा त माल खैनी को आला आला के तार बुनी पाठा ल्या क्या घि हालिहाल्दा
खोइ चाहिँ दाजु हाट किन पार्टी तले नौ खाटा किन गयो सुँगुर किन गयो।
ओ खोङको आले के
ए खै चाहिँ कुन कुल नज आउनुले।
ओ रामने
ल ल साथीहरू यता झन् यता नि प्योर रहेछ। ल प्योर बङ्गुर ए लोकल सुँगुर प्योर। ल
ना होला
कुडी महिना छन् दाजु से सोम महिना छन् बिहा। ल प्योर लोकलहरू नि त सानो सानो। ल हेर्नु बुच्चा कुराले बुच्चा माइले चाहिँ काट ए निन् दाजु यार ए निसे निन्छ यार
माल तातो स्क्यान चारिल बाबु
मान्ने ऊ अर्कोले चाहिँ बेडु ए फेरि मेचले हेत्ते अनि छ कि चेक बाज फेरि मार्नु न। हाम्रो दाइ नाम के अरे भनिदिनु दाइ।
ए मेरो नाम चाहिँ खास नाम त टकबहादुर हो क्या, टकबहादुर।
ल त्यसो दाइको घरमा आएर लोकल बङ्गुरको बच्चा लोकलको सुँगुरको बच्चा प्योर लोकलको सुँगुर बच्चा लिन आउनु होला। मेरो भिडियो हेरेर आइदिनु होला। ल भन्छ गन्धु नि त 10,000 ल दिनु ल।
के भन्छ
ल दुइटाकै ल ल 5,000मा एउटा प्योर लोकलको सुँगुर पाउनुहुन्छ। कहाँनिर भन्दा के ठाउँ भन्छ दाइ?
आउन होला खान।
के ठाउँ अरे दाइ यो? कोइदिम घाटमा आइदिनु होला। प्योर सुँगुर बच्चा चाहिएमा 5,000मा ट्याक्क।
भोलि।
कसैलाई चाहिन्छ नि आउनु होला कोइदिम घाटमा। दाइ कस्तो अनुभव भयो त नि?
एकदम ठिक भयो, एकदम यसरी पैसा लिन पाउँदाखेरि गजब मजा भएको।
पैसा अलि धेरै पाल्नु पऱ्यो क्या म। ल ल ल ल लागेको त है हामी चाहिँ। ल दाजु है घरि घरि चार फोन जाले के। ल गए त हामी त चार फोन जाले गएन उइसेन ल्याएर ले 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 दिनु माल दिनु है। यो थर ओलो मेनि है पाङ्गो के। ल ल ल ल हामी चाहिँ अहिले सोचे जस्तो बङ्गुर पाइयो ए सुँगुर, तर एउटा चाहिँ अलिक नरमाइलो भयो भनेर भन्छ। किन भन केटी सुँगुर पायो कि केटा मान्छे पायो त अलि नराम्रो हुन्थ्यो। ए केटा सुँगुर है भुनी पायो कि बुच्चा पाएको त राम्रो हुन्छ चाहिँ। अहिले चाहिँ बङ्गुर ल्याइसकेको छौँ दामी है।
दामी।
ल बङ्गुर लिएर तल बङ्गुर खोरमा चाहिँ अब हाल्ने भनेको अलि सानै छ एक्लै कराउँछ भने अनि यहाँ कुखुरा खोरमा हालेर राख्ने अनि अलि 4-5 दिनपछि लिएर जाँदैछ। अहिले चाहिँ यहाँ चट्ट राखेर यहाँ राखेर
बान्जारो न।
ल न यता कस्तो छ बाबा?
त्यो कपडा निकाल्ने। ठिकै छ, राम्रो छ।
राम्रो छ? ल प्योर लोकल अलिक क्या देखेँ नि अहिले बिरेमा। ल ए ए किची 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 ल 5,000मा पाएँ। निउडी कुरा चाहिँ लन्ज्याङ जाल्नु
दिन पुरा मार्छ।
मारे आज छन् जाले सम्मान छ नि त। ल
हाम्रो ज्वाइँ सबको बाख्रीले
के अरे बच्चा पाएको छ सानो पाठा कि पाठी हो?
एउटा पाठा एउटा पाठी जेठो।
ए दुईवटा हो?
हजुर।
खोइ त यो, ए अर्को त उता पनि रहेछ नि त।
उतापट्टि छ
ए ज्वाइँले दुध खुलाउँदै हुनुहुन्छ।
भर्खर भर्खर पाएको हो कि
सानो के हो, के पायो?
टायर के
बाख्रा पाएको हो?
अँ त नि।
दिमागमा रहेछ।
के अरे पुछे?
ए यहाँ टाढो बानी पनि हुन्थ्यो नि अघि, त्यो बाख्रा त्यो मुढे पट्याएर बाँधिरहेको, यहीसँग बाँधिए पनि हुन्थ्यो। दिमाग नआसी के गर्छ।
ए दुईवटा बच्चा पाएछ नि त बाख्रीले।
हजुर,
पाठा र पाठी के अरे ह्याप्पी भयो होला नि बहिनी?
पाठा पाठी पायो।
बहिनी ह्याप्पी भयो होला नि होइन?
बगान गर्दा त ह्याप्पी नि आमा बाख्रा
एउटा मात्रै पाएको भए अलिक घाटा हुन्थ्यो, दुईवटा पाएछ नि त।
दुईटा पायो।
अब कुँडो घाँस खुवायो भने के अरे ज्वाइँ पाठा र पाठी ल भइगयो नि। के अरे सानो, के अरे सानो, एउटा पाठा एउटा पाठी।
एउटा पाठा एउटा पाठी भन न।
के भयो? खै ल्याउ त, के भयो यो, के भएको? भन्छ न। ओइ लुकाएको खोइ चप्पल लगाएको?
कुन बाटो
हँ जाऊ चप्पल लगाएर आऊ, चप्पल लगाएर आऊ। दुईवटा ज्वाइँ सबको कतिवटा कतिवटा छ ज्वाइँ बाख्रा?
अहिले त 10वटा भयो जेठेसी।
यो दुइटासँग?
हजुर।
ल ठिक छ। कति मिनट भयो पाएको?
यो त्यस्तै 15 मिनट जति भयो कि जेठो अहिले।
ए
10-15 मिनट।
म त खानासाना खाएर यसो ज्वाइँको घरतिर नछिरिकन खाना पच्दैन, एकचोटि चाहिँ आउनै पर्छ एकचोटि हेर्नलाई। फुत्त आएको त यहाँ ज्वाइँ साहब दुध खुवाउँदै रहेछ।
जान्दैन कि जेठो खोल्ने, ए खुलाउन नि, अलि सानोमा बान गर्नुपर्छ कि।
बानी पार्नुपर्छ नि त। चुस्दैछ, पालो पालो खुवाएको हो।
हजुर। ऊ त्यसले त अलि त्यो अलिक पहिला जान्नु कि त अलि जाने।
ल ठिक छ। अब दुधको थुन भरेको है, दुधले है टमक्क भएको छ।
हजुर हजुर हजुर। खा खा।
ज्वाइँ साहबको बाख्रीले दुईवटा बच्चा पायो।
ए 10वटा भए पैसै पैसा। पाठा चाहिँ पैसा हो नि त, बेच्यो भने।
झन् पाठी झन् राम्रो हो नि गाँठे, पाठीलाई राम्रो गरेर ठुलो फेरि माउ बनाउनु, त्यसले फेरि दुईवटा दिन्छ नि। यहाँ ज्वाइँ साहबको यहाँ भव्य हो कि के हो ज्वाइँ हो? सक्यो है? ए ज्वाइँ साहबले घाँस दिनु लाग्छ अर्को बाख्रालाई। ए त्यसरी हो, मुठा यहाँबाट यसरी बारेर उता फुत्त पारिदिने। ल ठिक छ। यहाँ ज्वाइँको बाख्रा हेर्नुहोस् दर्शक। ओइ के छ, किस खान्छस्? ओइ ओइ यहाँ सानो बच्चा रहेछ।
यहाँ छ एउटा ऊ त्यो चाहिँ भैँसीको दुध खाने हो।
भैँसीको दुध खाने? आमा भैँसीको दुध किनेर अनि खुवाउने यसलाई। हे तेरिको ज्वाइँले लगानी खतरा गरेको छ यो बाख्रामा। अझै ए यसको आमाले दिन्न?
आमाले दिन्न के,
ए हो, कोही कोही आमा हँ
1600को दुध खाइसक्यो त्यसले, 1600को दुध खाइसक्यो।
आमा हो र? अनि होचो भएछ क्या हो?
निकाल्यो खान्छ।
कुन घाँस रे यो ज्वाइँ?
यो जालमा
जालमा
भाइले त्यो
चाजेल के।
धुलो आयो।
माथि कहाँ हुन्थ्यो, माथिमा उसमा बाँध्दैन त्यो तल फुकाएर।
ज्वाइँ लाउनु
हजुर।
धुलो। बाख्राको कुँडो रेडी भयो जस्तो लाग्यो। आमामा साथी यो त बेसी तातेछ नानी है।
हजुर, सेलाउनु पर्छ मकैको।
मकैको हो? मकै नै हो है।
हजुर, मकै मात्रै हो अहिलेलाई त,
मकै के के मिसाएको छ? ए अरू के के हालेको छ? नुनहरू?
नुन थोरै मात्रै सुत्केरी
खै खै यो पनिर ल्याउँदा कस्तो हो? खतरा रहेछ त यार।
जमानाको ढोकामा हाल्ने।
कान्छी लिएर आऊ,
ए ढोकाको चाबी हो।
कान्छी लिएर आउनु।
यी यता बलिरहेको रहेछ हेर त।
ए ल ल,
ल ल्याऊ। यता तातो तातो खान सक्दैन होला नि।
सेलाउनु पर्छ।
ए चिसो पानी मिसाएर दिने?
होइन, अहिले दिने होइन, सेलाउनु पर्छ।
दिएन यहाँ खान्न।
चिसो पानी मिसाउनु दिनु लाग्छ क्या पहिला धेरै दियो।
रहेछ क्या,
यो कुरो म
त्यसरी त खाँदै खान्न नि।
ल ल
कुँडो खुलाउने र नि पानी खुलाएर धेरै टाटो खुलाउनु हुन्न अरे क्या।
अँ त नि बढी रगत बग्छ होला क्या सायद। सुत्केरी बेलामा बढी हिट भयो भने बढी रगत हुन्छ नि त होइन। केटीहरूको पनि त्यो मेन्सुरेन्सको टाइममा कफीहरू तातातोहरू खायो भने बढी दिनसम्म उस हुन्छ अरे नि त। अनुमान है, तर मलाई एक्ज्याक्टली थाहा छैन।
एकछिन खान दिनु त्यो पानी मात्रै कति खुलाउने हो त नि, कुँडो नि खुलाउनु पर्ने अलिअलि सेलाएर।
सही हो, सही हो।
सुत्केरी बाख्रालाई पानी खुलाइरहेको छु। तातो छ, तातो तातो छ।
ठ्याक्कै घाम लाग्ने बेलामा पारेछ है। बिहान पाएको भए गाह्रो हुन्थ्यो है, हुस्सु लागेको बेलामा पाएको भए। सानो खाने हो यो, खाने हो यो, माम खाने हो? हाँ खाने, तिम्रो माम खाने है, तिम्रो म खाने है।
के को माम भन्ने?
हाँ
बाख्राको माम।
तिम्रो म खाने है, सानो यो माम तिम्रो म खाने है, फेरि बाख्रा जस्तो गरेर खाने है।
हाला न।
अनि के भयो त भने के?
तातो होला है, छाला जाला फेरि। एकछिन एकछिन खान नदिनु, एकछिन नदिनु नि, छाला गाँठे जिब्रो जिब्रो ऊ होला फेरि।